एउटै विद्यालयको साधारण र प्राविधिक धारमा असमान नतिजा, यस्तो छ धरानको एसईई नतिजा। बिरामीबाट उठेको रकममा हिनामिना आरोपमा बैंक र अस्पतालका 5 कर्मचारी पक्राउ। भारतीय पर्यटकलाई नेपालमा कुनै प्रतिबन्ध छैन, पर्यटन बोर्डको भनाई। संसदमा आक्रामक बने प्रतिपक्षी दल, मागे प्रधानमन्त्रीको राजीनामा। संघीय सरकारमा मन्त्रालयको संख्या घटाइयो, अब 17वटा हुने।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरानका सामुदायिक विद्यालयबाट 50.36% मात्र विद्यार्थी उत्तीर्ण भएका छन्। कुल 1120 परीक्षार्थी मध्ये 564 जना विद्यार्थी उत्तीर्ण भएका छन्। धरान उपमहानगरपालिकाले सार्वजनिक गरेको नतिजाले नगरभित्रका सामुदायिक विद्यालयको शैक्षिक धरातलमा ठूलो खाडल रहेको देखाइएको छ। धरान 15 स्थित पूर्वाञ्चल ज्ञान चक्षु विद्यालयले मात्र 100% नतिजा निकालेको छ। एसईमा सहभागी 5 जना विद्यार्थी सबैले परीक्षा उत्तीर्ण गरेका छन्। व्यावसायिक र प्राविधिक शिक्षातर्फको आकर्षण र नतिजा भने दुवै बलियो देखिएको छ। पब्लिक हाई स्कुल र शिक्षा निकेतन माविको प्राविधिक धारतर्फ क्रमशः 87.23 र 77.42% विद्यार्थी उत्तीर्ण भएका छन्। साधारण धारतर्फ भानु स्मृति मावि 87.50% र सरस्वती मावि 82.61% उत्तीर्ण भएका छन्। तुलनात्मक रूपमा यी विद्यालयले उत्कृष्ट नतिजा निकालेका छन्। धरान 17 स्थित श्री माध्यमिक विद्यालय र पञ्चकन्या माविको उत्तीर्ण दर क्रमशः 3.85 र 7.35% खुम्चिएको छ। धरानकै ठूलो मानिने पब्लिक हाई स्कुलको साधारण दरबाट 220 परीक्षार्थी मध्ये 174 जना उत्तीर्ण भए। नतिजा 79.09% देखिएको छ। नतिजाको यो तथ्याङ्कले धरानका सामुदायिक विद्यालयहरूमा एउटै व्यवस्थापनभित्र पनि प्राविधिक र साधारण धारबीच ठूलो असामान्यता देखिएको छ। कपिलवस्तुको शिवराज नगरपालिका अन्तर्गत रहेको आधारभूत स्वास्थ्य सेवा अस्पताल चन्द्रौटाको करिब 38 लाख रुपैयाँ हिनामिना गरेको आरोपमा प्रहरीले अस्पताल र ब्याङ्कका कर्मचारी सहित 5 जनालाई पक्राउ गरेको छ। आर्थिक वर्ष 2081-82 को आर्थिक कारोबारमा अनियमितता गरेको भन्दै शिवराज नगरपालिकाले दिएको उजुरीका आधारमा प्रारम्भिक अनुसन्धान गर्दा ठूलो रकम हिनामिना भएको भेटिएपछि उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार अस्पतालको सेवा शुल्क र फार्मेसीबाट औषधि बिक्री बापत सङ्कलन भएको रकम नेपाल बैंक लिमिटेडको चन्द्रौटा शाखामा जम्मा गर्ने क्रममा बदमासी भएको पाइएको छ। लेखा परीक्षण गर्दा 129 थान बैंक भाउचर फाइलमा रहे पनि सो बमोजिमको 38,19,770 रुपैयाँ ब्याङ्कमा जम्मा नभएको भेटिएको थियो। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नेत्र प्रसाद बेलबासेले ठगी तथा अपराध विश्वासघात सम्बन्धी जाहेरी दिएपछि वडा प्रहरी कार्यालय चन्द्रौटाको टोलीले संलग्न व्यक्तिहरूको खोजी सुरु गरेको थियो। पक्राउ पर्नेहरूमा शिवराज नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख 55 वर्षीय चुडामणि भट्टराई, अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट 30 वर्षीय डाक्टर अमित पाण्डे र फार्मेसी सहायक 37 वर्षीय रुक्सना खातुन रहेका छन्। यस्तै रकम जम्मा गर्ने प्रक्रियामा मिल्ने महत्व गरेको आरोपमा नेपाल ब्याङ्क लिमिटेड चन्द्रौटा शाखाका क्यासियर 34 वर्षीय कमल प्रसाद भण्डारी र सोही ब्याङ्कका तत्कालीन कार्यालय सहयोगी 35 वर्षीय विक्रम केसीलाई पनि प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका पाँचैजनालाई कपिलवस्तु जिल्ला अदालतबाट ठगी तथा आपराधिक विश्वासघात कसुरमा 7 दिनको म्याद थप गरी अनुसन्धान अघि बढिरहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। नेपाल पर्यटन बोर्डले नेपाल भ्रमण आउने भारतीय पर्यटक सम्बन्धी यात्रा नियमबारे विभिन्न सञ्चार माध्यम तथा अनलाइन प्लेटफर्ममा फैलाएका अपुष्ट र भ्रामक समाचारप्रति ध्यानाकर्षण भएको जनाएको छ। बुधबार जारी प्रेस विज्ञप्ति बोर्डले नेपाल भारत सीमाबाट नेपाल प्रवेश गर्ने भारतीय नागरिकका लागि अनिवार्य परिचय पत्र लागू गरिएको, भारतीय पर्यटकको बसाई अवधि 30 दिनमा सीमित गरिएको वा समयावधि नाघेमा सवारी साधन जफत गरिने जस्ता दावी पूर्ण रूपमा झुटा, निराधार र भ्रामक रहेको स्पष्ट पारेको छ। भारतीय पर्यटकको बसाई अवधिमा कुनै नयाँ प्रतिबन्ध लगाइएको छैन भने नेपाल भारतबीच लामो समयदेखि कायम खुला सीमा व्यवस्था र दुई पक्ष समझदारीमा पनि कुनै परिवर्तन गरिएको छैन। बोर्डले बुधबार विज्ञप्ति जारी गर्दै भनेको छ, नेपाल र भारत बीचको ऐतिहासिक जनस्तरको सम्बन्ध, सांस्कृतिक निकटता तथा पर्यटन सहकार्य अझै पनि मजबुत र यथावत रहेको बोर्डले विज्ञप्तिमा उल्लेख गरेको छ। यसैगरी बोर्डले भारतसहित अन्य मुलुकबाट निजी सवारी साधन मार्फत स्थल मार्ग हुँदै नेपाल प्रवेश गर्ने पर्यटकका लागि यात्रा प्रक्रिया सहज बनाउन नेपाल सरकारले हालै नयाँ अनलाइन सहजीकरण प्रणाली सुरु गरेको जानकारी दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह अनुपस्थित भएपछि प्रतिपक्षी दलहरूले प्रतिनिधि सभाको बैठक अवरुद्ध पारेका छन्। सरकारले गत सोमबार प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममाथि छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिन प्रधानमन्त्री शाह अनुपस्थित भएपछि प्रतिपक्षी दलहरूले नाराबाजी सहित सांसदको विरोध गरेका हुन्। प्रधानमन्त्री शाहको साटो अर्थमन्त्री स्वर्णिम वाग्लेले जवाफ दिने कार्यक्रम थियो। सो लगत्तै प्रतिपक्षी दलहरूले प्रतिनिधि सभाको आजको काम कारबाही अघि बढ्न नदिएका हुन्। प्रतिपक्षी दलका सांसदहरूले बहुमतको आडमा कार्यसूची नै उल्लङ्घन गर्ने कार्य अस्वीकार रहेको बताए। सभामुख डोल प्रसाद अर्यालले बारम्बार नियमावली अनुसार अघि बढ्न आग्रह गरे पनि नमानेपछि प्रमुख प्रतिपक्षी दलका नेता अर्जुन नरसिंह केसीलाई बोल्न समय दिएका थिए। केसीले प्रधानमन्त्री शाह अनुपस्थित भए प्रतिपक्षी दलले सदन बहिष्कार गर्ने चेतावनी दिए। उनले कुनै पनि विषय टेबल गर्ने कुरा सामान्य भए पनि सरकारको वार्षिक नीति कार्यक्रममाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले नै दिनुपर्ने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले सत्ता राजसभाकै भए पनि जनताको आवाज सुन्न प्रधानमन्त्री उपस्थित हुनै पर्ने तर्क गरे। नीति तथा कार्यक्रम जनतासँग गरिएको प्रतिबद्धता भएकाले यसको जवाफ सदनबाट खोज्नुपर्ने र प्रधानमन्त्री उपस्थित हुने तर्क गरे। उनले प्रधानमन्त्री शाहलाई तत्काल सदनमा उपस्थित हुन सदनले रुलिङ गर्न सभामुख अर्याललाई आग्रह गरे। संघीय सरकारका मन्त्रालयहरूको संख्या 17वटा बनाइने भएको छ। यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित 22वटा रहेकोमा सरकारले कार्यविभाजन नियमावली मार्फत मन्त्रालयको संख्या घटाएको हो। बुधबार बसेको मन्त्री परिषद बैठकले कार्यविभाजन नियमावली 2083 स्वीकृत गर्ने निर्णय गरेको छ। जस अनुसार अब प्रधानमन्त्री कार्यालय सहित 18वटा मन्त्रालय कायम हुने भएको हो। गाभिएका र खारेज गरिएका मन्त्रालयको सूची रापत्रमा प्रकाशित हुनेछ। सरकारले यस अघि गरेको तयारी अनुसार युवा तथा खेलकुद, खानेपानी तथा सरसफाई, शहरी विकास र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय खारेज गर्ने तयारी छ। युवा तथा खेलकुद मन्त्रालयलाई छुट्याइनेछ। खेलकुदलाई शिक्षा मन्त्रालय गाभेर शिक्षा तथा खेलकुद मन्त्रालय नाम दिनेछ। यसबाट छुटिएको युवालाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सहित स्वास्थ्य तथा जनसङ्ख्या र सामाजिक सुरक्षा मन्त्रालयलाई एकीकृत गरेर लैङ्गिक समानता र सामाजिक विकास मन्त्रालय नाम दिने तयारी सरकारको छ। खानेपानी तथा सरसफाई मन्त्रालयबाट सरसफाईलाई छुट्याइनेछ, जसलाई लगेर स्वास्थ्य मन्त्रालयमा गाभ्ने तयारी छ। त्यस्तै खानेपानी र सहरी विकास भौतिक पूर्वाधार मन्त्रालयलाई गाभिनेछ, जसको नयाँ नाम एकीकृत भौतिक पूर्वाधार मन्त्रालय रहनेछ।
आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।